डिपिएल क्रिकेटमा हुनुहुन्छ, अत्तरिया टिमबाट तपाईँको टिम फाइनलमा पुगेको छ।
हजुर।
कस्तो रह्यो एज अ युथ प्लेयर यो टुर्नामेन्टमा तपाईँको पर्फर्मेन्स?
अगाडि त टिममा पर्छु, प्लेइङ इलेभेन पर्छु त्यो पनि थाहा थिएन र I think हाम्रो अहिले पानी परिरहेको थियो बिचमा, त्यो प्र्याक्टिस अलिक कम भइरहेको थियो र I think ब्रदरहरूले मलाई बिलिभ गरेर नै टिममा राख्नुभएको थियो र त्यही भएर क्याप्टनले गेमभन्दा अगाडि एक दिन अगाडि पहिले भन्नुभएको थियो तिमी टिममा छौ भन्नुभएको थियो, त्यही भएर त्यसको लागि नै प्रिपेरेसन भइरहेको थियो। अनि र ओभरअल टुर्नामेन्ट अहिलेसम्म राम्रै भइरहेको छ।
टिममा पर्छु जस्तो नलागेको अवस्थामा र क्याप्टेनले त तिमी भोलि टिममा छौ भन्दा चाहिँ कस्तो फिल गर्नुभएको थियो?
हजुर, धेरै खुसी थियो त्यो बेला, बिलिभ पनि लागेको थिएन त्यो बेला एकछिनसम्म। अनि त्यसपछि अब त्यो अनुसार प्रिपेरेसन भयो मेन्टल्ली।
यो एउटा टुर्नामेन्ट चाहिँ यस्तो हो कि यहाँ देशदेखि विदेशबाट प्लेयरहरू आइरहेछ होइन, एज अ युथ अपग्रेडिङ प्लेयरको रूपमा तपाईँले के के कुराहरू सिकिराख्नु भएको छ यो टुर्नामेन्टबाट?
हजुर, I think यो टुर्नामेन्ट मलाई धेरै कुरा सिकिरहेको छु मैले, किनभने म मेन्टली मेन कुरा त मेन्टली प्रिपेरेसन हुनुपर्छ, मेन्टली स्ट्रङ हुनुपर्छ यस्तो ठुलो टुर्नामेन्ट खेल्नलाई। र ग्राउन्डमा पनि म अलिकति फर्स्ट म्याचमा धेरै अलिक प्रेसरमा थिएँ र ब्रदरले, क्याप्टेनले र जो अलि विदेशबाट आइरहनु भएको छ सनी पटेल र अर्को दाइ विकेट जय किशन दाइ रियली सपोर्ट गर्नुभयो मलाई।
जय किशन,
त्यही भएर त्यो फर्स्टमा अलिकति प्रेसर थियो, त्यसपछि बलिङ पनि राम्रै भयो, क्याप्टेनले धेरै कन्फिडेन्स दिनुभएको थियो, त्यस्तै अनुसार कुराकानी भइरहेको थियो हामी बिचमा, अनि त्यस राम्रो भएर त्यसपछि।
कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो यो पर्फर्मेन्सबाट? फर्स्ट अलिकति लाइमलाइटमा चाहिँ एउटा फर्स्ट टुर्नामेन्ट हो है, कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो पर्फर्मेन्सबाट?
हजुर,
योभन्दा अझै बढी गर्थेँ जस्तो लाग्छ कि?
यस, यहाँ त बढी गर्न सक्छु तर गर्न सक्थेँ, तर अझै पनि भएन त्यो, मैले जति सक्छु त्यो भएन अझै पनि। र लास्ट टु म्याचमा विकेट पनि पाएन, अलिकति कन्फिडेन्स गर्ने छ अलिक।
तर पनि एउटा सिक्दै जाने एउटा प्रोसेस हो यो होइन, बिस्तारै बिस्तारै सिक्दै गइन्छ र सबै कुरा मिल्न पनि पर्छ, त्यसमा त बिलिभ आफूमा चाहिँ बिलिभ गर्नु पऱ्यो है।
हजुर हजुर हजुर, या
एज ए युथहरूको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ तपाईँलाई यो टुर्नामेन्टमा?
ओभरअल सबै I think म मेरो एजको जो पनि छ राम्रै गरिरहेको छ। मेन कुरा त मैले जति चिनेको छु युथमा सबै लेफ्ट आर्म स्पिनरै छ र मैले तिनीहरूकोबाट पनि धेरै कुरा सिकेर आइरहेको छु र घर आएर पनि यहाँ रुममा आएर पनि म हेर्ने गर्छु कि आफ्नो पर्फर्म पनि एकचोटि रिप्लाई हेर्छु त्यहाँ र साथीहरूलाई सोध्छु कस्तो के के गल्ती भइरहेको छ त्यो भनिदियो भन्छु र भनिदिएँ र त्यहीदेखि मैले आफ्नो इम्प्रुभ भइरहेको छ।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 17 रनिङ छ।
17 हुनुभयो।
हजुर
स्टडी गरिराख्नु भएको छ?
हजुर, 11।
11मा पढिराख्नु भएको छ।
हजुर,
मैले एज सोधेको मात्रै। खास यो युथ क्रिकेटरहरू अहिले यति धेरै आइरहेको छ, तपाईँहरूलाई पनि अब कम्पिटिसन गर्नुपर्छ, धेरैभन्दा धेरै राम्रो पर्फर्मेन्स, एकदम प्रेसर आइरहेको छ नि है।
या हजुर।
कस्तो अब यो प्रेसरलाई त यो चुनौती हो अरू खेलाडीको, अरू खेलाडीलाई पछाडि छोडेर आफू अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँले कति कति ट्रेनिङ गरिरहनुहुन्छ, दिनमा कति टाइम ट्रेनिङ गर्नुहुन्छ, कस्तो कस्तो टाइपको ट्रेनिङ गर्नुहुन्छ?
दिनमा अब जुन आफूलाई मेन आफ्नो रोल बलिङ हो, त्यही भएर म धेरै जसो फोकस बलिङमै गर्छु र अनि एक्सर्साइजहरू हुन्छ नि, जुन स्ट्रेचिङहरू हुन्छ अनि वार्मअपहरू धेरै गर्छु र अनि त्यसपछि अरू दाइहरूसँग धेरै जसो म घुमिरहेको छु, दाइहरूसँगै हुन्छु धेरै जसो त त्यहाँले धेरै कुरा सिकाइरहनु भएको छ।
स्टडी र यो क्रिकेटलाई चाहिँ कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
स्टडी मर्निङ क्लास छ, त्यही भएर अलि मर्निङमा पढाइ नै हुन्छ, त्यसपछि घर आएर खाना खाइसकेपछि रेस्ट हुन्छ, अनि त्यसपछि 2 बजीदेखि 5 बजीसम्म एकाडेमीमै हुन्छ।
ए कहाँ एकाडेमी, कुन एकाडेमी? एनसिसिएस हो?
NCS Nepal cricket school.
ए त्यसमा तपाईँले ट्रेनिङ गरिरहनु भएको छ।
हजुर,
त्यहाँको कोचिङबाट चाहिँ कस्तो कस्तो कुरा विशेष गरेर?
त्यहाँदेखि अगाडि त मलाई धेरै कुरा त्यहाँदेखि धेरै कुरा मैले जुन मेरो सुध्रेछ धेरै कुरा त्यहाँदेखि सुध्रेछ त्यहाँ, त्यसले गर्दा नै I think यहाँसम्म आउनु धेरै कुरा धेरै ठुलो हात छ।
फर्स्ट टाइम अक्सनमा पर्नुभयो तपाईँ, फर्स्ट टाइम अक्सन हो यो तपाईँको?
हजुर हजुर, फर्स्ट,
अक्सनमा लिस्टेड भएको नि फर्स्ट टाइम हो?
हजुर फर्स्ट टाइममा।
फर्स्ट टाइम लिस्टेड भएर फर्स्ट टाइम नै जुन अत्तरियाले तपाईँलाई लियो, त्यो बेलामा चाहिँ कस्तो फिल गर्नुभयो?
अगाडि त मैले आफ्नो नेम पनि रजिस्टर गरेको थिएन अनेस्टली भन्दाखेरि, र अफिसरहरूले भन्नुभयो रजिस्टर गरेको छैन भन्नुभयो र गरेको छैन भने, अनि त्यसपछि भर्न त भन्नु भरे अनि जुन I think Sunday Saturday थियो अनि त्यो दिन अक्सन रहेछ, त्यो म त्यो दिन थिएन घरमा, बाहिर गेम खेल्न गएको थिएँ र घरबाट फोन आयो कि तिमी अक्सनमा परेछ भनेर, त्यसै घर आएँ अनि सब कुरा थाहा पाएँ। लास्टमा ओनर नै त्यही अफिसर हुनुहुँदो रहेछ। अनि
सजिलो भयो झन् है।
हजुर सजिलो भयो।
अब अनि त्यसपछि चाहिँ अब म पनि डिपिएल खेल्छु भन्ने एउटा, अब म पनि अब क्रिकेटको एउटा राम्रो प्लेटफर्ममा पुगेँ भन्ने अब लाग्न थाल्यो।
हजुर हजुर,
त्यसपछि घरमा चाहिँ मम्मी ड्याडीहरूले के भन्नुभयो तपाईँलाई
धेरै खुसी हुनुहुन्छ।
योबाट?
हजुर, धेरै खुसी हुनुहुन्छ।
यो ट्रेनिङ गर्दा के भन्नुहुन्थ्यो? स्टार्टिङ गर्दा पढ, धेरै पढ र खेलेर केही हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको थियो?
अगाडि त मलाई मात्र होइन, त्यो सबैलाई I think सबैलाई भन्नुहुन्थ्यो र मेरो I think घरबाट मेरो ड्याडीले अलिक धेरै सपोर्ट गर्नुहुन्थ्यो, मम्मीले अलि नखेलै भन्नुहुन्छ, अझै पनि नखेल चोटपटक लाग्छ धेरै त्यही भन्नुहुन्थ्यो।
चोटपटक लाग्छ।
र अहिले अलमोस्ट सबैले सपोर्ट गर्छ फ्यामिलीहरू।
अब त झन् क्रिकेट खेल्न थालेपछि नाम आयो, पेपरमा नाम आयो, टेलिभिजनमा नाम आयो भन्दा त अब घरमा पनि अलिकति छोरोप्रति प्राउड मोमेन्ट आइरहेछ है।
हजुर। घरमा सबैले म्याच हेरिरहनु भएको।
डिपिएल त हेर्न आउनु भएको छैन?
आउनु भएन।
तपाईँ घरमा को को हुनुहुन्छ?
5जना फ्यामिली छन्, मम्मी, ड्याडी, बहिनी, दिदी, म।
ए, पाँचजना हुनुहुन्छ। तपाईँको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न, कहाँ जन्मिनु भयो, कहाँ खेल्न स्टार्ट गर्नुभयो र कहाँबाट कसरी यहाँसम्म आइपुग्नु भयो, अलिकति स्ट्रगल।
म जन्मेको सल्यान हो, सल्यान जैतपानी। अनि त्यसपछि 1-2 वर्षपछि I think हामी उता कोलपुर सिफ्ट भयौँ। त्यसपछि त्यहाँ सिफ्ट भइसकेपछि त्यहीँ साथीहरू त्यहीँ गाउँमा खेल्ने स्टार्ट गरेँ मैले। अनि त्यसपछि एउटा मिड वेस्टर्न क्रिकेट क्लब छ, त्यहाँ म त्यहाँ जोइन भएँ। त्यसपछि त्यहाँ दाइ हुनुहुन्थ्यो एउटा नितेश विष्ट, त्यहाँ पहिला यहाँ सिवाइसीको एसिस्टेन्ट कोच पनि हुनुहुन्थ्यो, त्यहाँले मलाई क्रिकेट धेरै सिकाउनु भयो। अनि त्यसपछि त्यहाँ अनि त्यहीँ गाउँ त्यहीँ कोलपुरदेखि नै मैले स्टार्ट गरेको अगाडि।
कस्तो थियो त्यहाँको इन्फ्रास्ट्रक्चर? I mean नेटहरू थियो कि थिएन, खुला ग्राउन्डमा गर्नुपर्ने थियो कि ट्रेनिङ, कस्तो थियो कि?
पहिला त त्यस्तो नेट केही पनि थिएन, खुल्ला थियो। पछि जब त्यहाँ एउटा इन्टरनेसनल ग्राउन्ड भनेर पनि चिनेको थियो, त्यहाँ एउटा ग्राउन्ड छ त्यहाँ, त्यसमा पछि एउटा दुईवटा पिच गएको छ, सिमेन्टको पिच, त्यही नेट गराएको छैन अझै पनि।
ए, सिमेन्टको पिचमा प्र्याक्टिस गरेर एउटा अब upcoming good player, maybe star also होइन, स्टार पनि हुनसक्छ।
हजुर, त्यही आफै। हजुर।
आफ्नो मेहनतमा भर पर्छ नि, कति धेरै मेहनत गरे त्यति सफल हुँदै जाने हो नि अब है।
हजुर। हजुर।
अनि क्रिकेट चाहिँ स्टार्ट गरेपछि कुन कुन कोच, को को कोचबाट तपाईँले प्रशिक्षण लिने मौका पाउनुभयो?
अगाडि त आफ्नै दाइ भनौँ न त नितेश बिजल, त्यहाँले मलाई सबै बेसिक कुराहरू मैले त्यहीँदेखि सिकेको। अनि त्यसपछि अरू त्यहाँ धेरै त्यहीँकै मान्छेहरू जुन क्लबमा जुन अब छन् त्यही होमेन्द्र सर हुनुहुन्छ, एलबी छेत्री हुनुहुन्छ, त्यहीहरूले मलाई सिकाउनु भएको थियो। अनि दिपेन्द्र सरहरू हुनुहुन्छ, त्यहीहरूले हेल्प गर्नुभयो।
अनि त्यो टाइममा तपाईँलाई हुन्छ नि राष्ट्रिय टिमको अन्डर 16, अन्डर 19हरूमा एप्रोच गर्नुभयो कि भएन?
सिलेक्सनमा जान्थेँ तर परेन परेन सिलेक्सन लक।
परेन। पर्नु पनि लक चाहिन्छ अलिकति, त्योभन्दा आफूभन्दा राम्रो प्लेयरहरू पनि थिए होला होइन?
हजुर।
कतिको सिक्नुहुन्छ बलिङ? अब लेफ्ट आर्ममा त अब त नेपालमा अलिक धेरै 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 हुन थालिसक्यो तपाईँको लागि त अब अलिक बढी नै कम्पिटिसन हुन थालेछ है, गाह्रो छ तपाईँलाई पनि।
हजुर, धेरै पनि छ। हजुर, कम्पिटिसनै छ। हजुर, गाह्रो छ। अब बलिङ मात्र नभएर ब्याटिङ पनि प्रायः त्यति फोकस गर्नु, फिल्डिङ पनि त्यति फोकस गर्नुपर्छ। अब
अहिले त मेन पहिला ब्याटिङ बलिङ मात्र हुन्थ्यो, अब त fielding is also most important भइसक्यो।
fielding the main part हो अब।
अब त फिल्डर हिरो हुने पनि आउनु थालिसकेको छ होइन?
हजुर, फिल्डिङ।
ब्याटिङ कतिको गर्नुहुन्छ?
ब्याटिङ पहिला गर्थ्यो, जब मेरो आँखा कमजोर भयो त्यसपछि मैले ब्याटिङमा अलिक कमै ध्यान दिएँ, त्यसपछि बलिङमै ल्याएँ। अब लेन्स हालिसकेपछि अब फेरि ब्याटिङ गर्ने हो।
ए, अबको के छ प्लानिङ? अब भनौँ न यो लाइमलाइटमा आउनु भएको छ, डिपिएल खेलिसक्नु भएको छ, अब फ्रेन्चाइज क्रिकेटहरू अरू अरू पनि भइ नै रहेछ, त्यसमा पनि अभियसली तपाईँले प्लेयर्स पाउनुहुन्छ होला, होप let's hope होइन?
हजुर। हजुर, होप गरिरहेको छु। हजुर।
अबको प्लानिङ र नेसनल टिममा जाने एउटा प्लानिङ होला, त्यसलाई चाहिँ साकार पार्नको लागि के कस्तो गरिराख्नु भएको छ कामहरू?
हजुर। अब जति सक्दो अब नेपालमा जति पनि फ्रेन्चाइज टुर्नामेन्ट हुन्छ त्यो सब खेल्ने र राम्रो पर्फर्म गर्ने र जति अझै पनि हार्डवर्क गर्नुपर्छ छ मलाई थाहा। अनि त्यसपछि नेपालबाट खेल्ने
नेपालबाट खेल्ने त एउटा ड्रिम हो है,
ड्रिमै हो, त्यो सब प्लेयरकै हो, not only me.
त्यो एउटा ड्रिम साकार भयो भने त एउटा ठुलो एचिभमेन्ट, मेरो एउटा सेटिस्फ्याक्सनको कुरा हुनुहुन्छ।
हजुर।
कतिको सेटिस्फाइड हुनुहुन्छ तपाईँ क्रिकेटमा लागेर अहिले?
मैले यो यति चाँडो डिपिएल खेल्छु त सोचेको थिएन, बट 2 महिना अगाडि जब यहाँ काठमाडौँमा हाई क्याम्प भएको थियो, त्यो नै मेरो टर्निङ पोइन्ट हो। त्यसले गर्दा नै म अहिले यहाँ छु र I think अगाडि पनि बढ्ने।
तपाईँको यो डिपिएललाई चुज गर्नुपर्ने खालको पर्फर्मेन्स कसले देख्यो
Jonty Rhodes and Ryan Maron.
हो? उहाँहरूले ऊ गर्नुभएको थियो, उहाँहरूले I mean कस्तो ट्रायल जस्तो गरेर लिनुभएको हो तपाईँ?
हजुर हजुर हजुर। त्यस्तो नै हाई काठमाडौँमा क्याम्प भएको थियो, त्यसमा राम्रो पर्फर्म भएको थियो र त्यसले गर्दा मेबी
ए, काठमाडौँमा क्याम्प भएको थियो, त्यो क्याम्पमा त्यसो भए त एउटा यो अगाडि बढ्नको लागि एउटा श्रेय त जोन्टी र रायनलाई पनि जाँदो रहेछ।
रायन म्यारोन र जोन्टी रोड्स।
युथहरू हुन्छ नि तपाईँ जस्तै अथवा तपाईँभन्दा जुनियरहरू युथहरू पनि अब क्रिकेटप्रति चाहिँ एकदम एट्र्याक्सन बढिरहेको छ अहिले।
उनीहरूलाई के सजेसन दिनुहुन्छ? हामी खेलेर अब बाँच्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई धेरै एक्सपिरियन्स त छैन, त्यही पनि कस्तो लाग्छ अहिले?
हजुर, त्यही म के भन्छु, अब जति पनि जुन आफ्नो सिलेक्सन भएको छैन या खेलिराख्नु पऱ्यो, आफ्नो हार्डवर्क गरिराख्नु पऱ्यो र I think जसले हार्डवर्क गर्छ त्यसले अनेस्टली सक्सेस त्यसले पाउँछ।
एक दुईचोटि ट्राई गर्दैमा छोड्नेले चाहिँ पाउँदैन चान्स, होइन?
छोड्नु परेन, हार्डवर्क गरिराख्नु पर्छ, सबैको टाइम आउँछ I think.